परदेशमा कमाउनको लागि हेर्नु मैले कस्तो भाँडा धोइरहेको छु मस्त। यहाँहरूले पनि आफ्नो कामहरू गरिरहनु। Finish?
Hi.
This food?
Yeah, good.
Okay, thank you.
Very good.
Hello everyone, welcome back to my new vlog. New day, new vlog. So all right guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ, यानि कि म पनि सन्चै आरामै छु। सो आज चाहिँ अलिकति चाँडै जान लागेको ड्युटी, किनभने आज अलि चाँडै अर्डर बुकिङ छ, अनि त्यसको लागि हामी चाँडै जाँदैछौँ। मेरो त्यो पार्टनर फेरि यसो ब्रुस सुस गरेर निस्केको छ बाहिर। म चाहिँ अब जाडो छ, भित्रको ताल लगाएको छु, एक ताल, अनि भित्रबाट ट्राउजर, भेस्ट, अनि बाहिरबाट ज्याकेट। अनि अब यो ज्याकेटलाई धुने भएको छ, अब धुनु पर्ला होइन। अनि यो टोपी फेरि मैले छोड्दै छोड्दैन, तपाईँहरूलाई थाहा होला। हिजोको भाँडा पनि रास परेको छ, आज गएर त्यो पनि माझ्ने हो। च्याट्ट लाएर चार्जर सार्जर गोजीमा, चार्जर लाउन पर्छ नि त गोजीमा। अनि यिनीहरूलाई अलि मिलाएर राख्नुपर्छ है। साँझ आउँदाखेरि फेरि सट्ट गरायो, फेरि गद्रकै सुत्यो सिस्टम। साँझ फेरि एकदम धोका हान्छ नि त, साँझ थक्के आउँछ शरीर होइन। शरीर थक्के बेलामा स्वाट्ट खाएर हात खुट्टा धोयो, फ्रेस भयो अनि गद्रकै सुत्यो। त्यस्तो सिस्टम हुन्छ। अस्ति साबुन किन्न जाँदाखेरि खुल्ला नभएर दुईवटा सेन्टर फ्रुट दिएको थियो, फिर्ता गरिदिनु सट्टामा। त्यस्तै बाँकी छ कि यो। आज कितना रोटी बनाना है सुबह सुबह? आज थोड़ी जल्दी है ना? कस्तो छ यो? हैन? ड्युटी आइसकेको छु फाइनल्ली। ओहो हो, कति अँधेरो छ त यार यहाँ त। यो टिन हालेदेखि पुरै अँधेरो भएको छ यहाँनिर, पुरा रात परे जस्तो हुन्छ यार दिउँसै यहाँनिर। अनि आज चाहिँ अलिक चाँडै आइपुगेका छौँ। हिजोको भाँडा यतिनिर छ, यो माझ्ने हो, एक्लै यत्रै माझ्दैन, अर्को आयो भने माझ्छु। किचनको हालखबरी हाम्रो सरले बिहानै रोटी 50-60 वटा रोटीको अर्डर आएको थियो बिहान, त्यही भएर रोटीको तयारी गर्दै हुनुहुन्छ, पिठो मुछ्दै हुनुहुन्छ, यहाँनिर मेसिनमा हाल्दै हुनुहुन्छ। अनि अझै बुवा आउनुभएको छैन, बुवा चाहिँ अहिले कति बेला आउनुहुन्छ। भाँडा पनि मैले अहिले माझ्दैन, एकछिन बस्छु। अहिले अर्को जन्तर एउटा हुनुहुन्छ हाम्रो सर, हिजो उहाँ 3 नै कति बजे यार, 3 बजे चाहिँ गयो यार। अनि म चाहिँ यही गएला यार, एकछिन बसेर अहिले आएपछि बल्ल माझ्ने भाँडा, नत्र म एक्लै माझ्दै माझ्दैन होइन। अनि यस्तै छ यार सामानहरू नि खतरा, जय भगवान्। हिजो त्यस्तै दैनिकी आएको, हिजो ढिलो भयो, 11:30 बज्यो। रुममा जानु झन्डै 12 बजेको थियो। हाम्रो यहाँनिर अब बर्तन धुने कार्यक्रम चलिरहेछ, मैले यहाँबाट धस्काइदिन्छु। अनि यहाँनिर हाम्रो सरले निकाल्नुहुन्छ, आधी भाँडाभित्र गइसकेको छ। अनि आज फेरि हाम्रो यहाँनिर यो एकदमै उचाइ छ नि, त्यही भएर यो डाउन गराउनको लागि यहाँनिर हाम्रो उहाँहरूले माटो निकालेर अन्त राख्दै हुनुहुन्छ। यहाँनिर एकदमै पानी जम्मा हुन्छ कि, हेर्नु न, यहाँनिर पानी जम्मा भइसकेको छ। अझ योभन्दा कति धेरै पानी जम्मा हुन्थ्यो, आकाशबाट आएको पानी यो टिनले गर्दा अलिकति धेरै कम भएको छ, तब पनि यहाँबाट निस्किरहन्छ कि। हेर्नु न, यहाँनिर कति धेरै साबुनको गाजहरू निस्किएको छ। यहाँबाट अब भाँडा धुँदाखेरि, यत्रा ठुला ठुला भाँडा धुँदाखेरि पुरै भोदीमा जान्न आधी यता निस्किन्छ अनि यहाँनिर यस्तो जम्मा हुन्छ कि, अनि त्यही भएर यो माटो फेरि फाल्तु यहाँनिर यस्तो उचाइ छ, त्यही भएर यो उपरी नालीसँग बराबर लेभल अब त्यो उलाई मात्र राख्नको लागि यहाँ माटो निकालेर उहाँहरूले ऊ पारिनिर त्यो टोइलेटको यतापट्टि लेभल मिलाउँदै हुनुहुन्छ। अनि बच्चाहरूले फेरि त्यो पारीको त्यो वास बेसिन छ नि, त्यसको त्यो पाइप निकालेर पानी माथि छोडिदिएर सबै पानी यता आउँछ के। अनि बदमास केटाहरूले त्यही गर्छ जहिले पनि, ऊ त्यहाँ पनि त्यही गर्छन्। भन्न के भन्ने, आफ्नो बाउले पनि केही भन्दैन, बाउले नभनेपछि हामीले भन्न झन् अब त्यो सम्भवै भएन। त्यही भएर अब यसको समाधान बिस्तारै बिस्तारै एकदमै राम्रो विकास भइरहेछ यहाँनिर। म जाँदासम्म एकदम क्लिन हुन्छ, म बसिरहने भए त राम्रो हुन्थ्यो, तर म हुन्न नि त। अब धेरै गर्दिनँ मैले यहाँ काम, किनभने एकदमै जोड छ कामको, यहाँ मरिन्छ मरिन्छ। यहाँहरू फेरि नेपालकै हुनुहुन्छ है यहाँहरू। तपाईँ कहाँको हुनुहुन्छ अरे तपाईँहरू? ओखलढुङ्गाको हुनुहुन्छ। जे होस् खुसी लाग्यो होइन, परदेशको ठाउँमा पनि आफ्नै देशको मान्छेहरू भेटेपछि कस्तो माया लाग्छ के। आफ्नो उहाँ आउँदाखेरि खासै मतलब हुन्न, तर आफ्नो देशभन्दा बाहिर आइसकेपछि कुकुर पनि माया लाग्ने रहेछ कि साँच्चै। यस्तो झन् मान्छे झन् माया नलाग्ने कुरै भएन। त्यस यहाँहरू पनि अब परदेशमा कमाउनको लागि हेर्नु मैले कस्तो भाँडा धोइरहेको छु मस्त। यहाँहरूले पनि आफ्नो कामहरू गरिरहनु भएको छ। यहाँहरू एउटै फ्यामिली हुनुहुन्छ अरे। यहाँहरू कस्तो राम्रो के, एकै परिवारको मिलेर काम गरेपछि सजिलो नि हुन्छ, मन पनि आत्तिन्न होइन। तर एकदमै राम्रो। कस्तो कस्तो अँधेरो भएको छ यार भने यता भित्रतिर। लाइट अलिक ठुलो लाइट हाल्नुपर्छ यहाँनिर, बल्ल उज्यालो हुन्छ, नत्र अँधेरो छ। यहाँ टोइलेट साफ गर्ने मान्छे पनि छैन हेर्नुहोस्, 4-5 दिन 6-7 दिन एक हप्ता जति भयो यस्तो हालत यस्तो भएको छ टोइलेटको। किनकि एउटा बर्थडे थियो नि, त्यो बसेर आलु सालु कटिङ गर्नेवाला मान्छे आन्न क्या आजभोलि, त्यही भएर टोइलेट कसैले साफ गर्दैन, त्यही भएर अलि यो लापरवाही भएको छ यहाँनिर। अब मलाई गर्ने भने त मैले गर्दैन, मैले बरु कामै गर्दैन भन्ने पनि त्यहाँ अरू नै छोडेको छ कि। एकदम शरीर थकान परेको छ भाँडा माझी। मैले भाँडा माझ्दा माझ्दै यहाँनिर हाम्रो दाईहरूले हेर्नुहोस् त, यस्तो उचाइ थियो, यस्तो त्यो उचाइलाई यस्तो समतल गराएर नि यहाँनिर ढुङ्गाहरू हालेर नि बाट्न लानु भइसक्यो। उहाँहरू पनि बस्नु भएको छ। थकाइ त निकै लाग्यो होला नि दिदी? अझ यत्रो छ नि, उहीँ पारिसम्म गराउने नि हो यो। भोलिसम्म यहाँ कस्तो ऊ ढलाइ हुन्छ, ढलाइ भन्नाले प्लस्तर। अच्छा, बल्ल अलि देखियो, अलि राम्रो देखिया छ बल्ल। अनि उसले अब यता बनाउनु लानु भएको छ यहाँहरूले, अनि त्यही भएर यहाँनिर सामानहरू घचाङ घुचुङ भएको छ। भाँडा भन्ने जति माझे पनि सकिन्न, निस्क्या निस्की गरिरहन्छ। एकैछिन 5 मिनट वेट गर्ने नि भाँडा भन्ने पनि थुप्रिहाल्छ, के भयो होला यस्तो। अर्को काम गर्न लागेको हुन्छ, झ्याप्प फेरि भाँडा, फेरि भाँडा छोइन्छ, फेरि अर्को झ्याप्प। म त हैरान परेको छु, कहिले पनि सकिने हुन्छ यो भाँडा माझेर। ओहो गाह्रो हुने रहेछ। धन्न हातभरि सन्चो लागेको छ, अलि सन्चो लागेको छ, हात त खसिसक्नु थियो। ल आजको हाम्रो यो रेस्टुरेन्ट कस्तो चलिरहेछ भन्ने कुराहरू म तपाईँहरूलाई देखाउँछु। ए यहाँनिर यिनीहरू बसिरहेछन्। सर घुमाउन। आजको टेबलको स्टाइल यस्तो छ है, रेस्टुरेन्टको स्टाइल फेरि यस्तो हुन्छ, धेरै चाहिँ हुन्न। यहाँनिर खाइरहेछन् यिनीहरूले। अनि यतातिर हाम्रो उतातिर अनि कुनातिर टेबल लगाएको हुन्छ, बिचमा ग्याप हुन्छ, अनि बिचतिर ऊ हुन्छ, अनि फेरि यतातिर कुनातिर पनि लगाएको हुन्छ, बिचमा खाली हुन्छ। अनि यहाँनिर हाम्रो टिटी टेबल छ, अनि यहाँनिर हाम्रो सोफाहरू रहन्छ। अनि बाहिरतिर हाम्रो यस्तो छ, आज खासै छैन। अनि ए यतातिर हाम्रो सरहरूले खाइरहनु भएको छ।
Hi.
अनि किचन कोठा हाम्रो यहाँनिर यिनी इजरायलीहरू मात्र छन् अहिले। हाम्रो सेफहरू कता गएछन्? सेफहरू निस्किसकेछन् यार, सेफहरू निस्किसकेछन्। अब table finish this food.
Hi. Yeah, good. Very good.
Okay, thank you.
Thank you.
अब यो लगेर जाने हो। अब यस्तो उठाउनु पर्छ गाइस, हेर्नु यस्तो यस्तो त कति उठाइन्छ कति, यो त केही होइन यार। ओ my God. ऊ हाम्रो यहाँ सरले सर्भिस गरिरहनु भएको छ। यस कि साला मजा आउँछ जे भए पनि। सिस्टम बाई सिस्टम यस्तो नि हुन्छ कहिलेकाहीँ हेर्नु।
काम गर्दाखेरि भइहाल्छ। अहिले चाहिँ चप्पल लगाएको छु मैले, किनभने लास्टै खुट्टा दुख्यो क्या, त्यही भएर जुत्ता लगाएर, जुत्ता फेरि हल्का टाइट भएको नि त, अनि त्यही भएर यहाँ खसीको यार, टिपेर हाल्नुपर्छ, खसिहाल्छ कहिले काहीँ भइहाल्छ काम गर्ने टाइममा होइन। काम गर्ने टाइममा कभी कभी बडे बडे शहर में छोटे छोटे बातचीत होता रहता है। ओके गाइस, अब चाहिँ रुममा जानुपर्छ। 11:30 भइसकेको छ। मेरो साथी पनि गइसकेको छ, म एक्लै छु आज। अझसम्म पठाएको छैन मालिकले, मालिकहरू सबै भित्र छ, कोही पनि छैनन्, बुवा सबै गइसकेको छ, स्टाफहरू, म एक्लै छु। अब म पनि जान्छु। ल, आजको लास्ट भिडियो यो है। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। ल, सी you tomorrow.